दोस्रो भाग, वेडिङ डे। तामिलनाडुको पुरानो बजार कडन्लोरको गिर्जाघरमा एकदमै साधारण तरिकामा 17/8/59 को दिन हाम्रो विवाह सम्पन्न भयो। विवाहको सबै रीतिविधि र भोज भत्यार सकेपछि म र मेरी स्वास्नी हाम्रो निम्ति तयार पारेको कोठामा रातको दुलहा दुलही बनी गयौँ। त्यस बेला मेरी स्वास्नीले यस्तो प्रश्न गरी, मेरो आमा बाबुले मेरो निम्ति सुहाउँदो जीवन साथीको तलास गर्न लागेपछि मलाई डरले समात्यो। परमेश्वरको ज्ञान ममा नभए तापनि म हृदय परमेश्वरसित बिन्ती गर्न लागे, प्रभु मलाई एउटा असल लोग्नेको आशिष दिनुहोस्, उनमा पिउने, जुवा तास खेल्ने, व्यभिचारी लत बसेको नहोस्। जब सबैले मलाई भने कि तपाईँ एक असल व्यक्ति हुनुहुन्छ, तब त मलाई ठुलो सान्त्वना भयो। किन सबैले तपाईँलाई भलो व्यक्ति भन्ने त्यसको कारण बताउन सक्नुहुन्छ? यो प्रश्न मेरो लागि सौभाग्य मुहूर्त थियो। म आफ्नी स्वास्नीलाई प्रभु येशू ख्रीष्टको माया प्रेम विषयमा बोल्नको निम्ति ठिक अवसर चाहन्थे। 2 घण्टासम्म मेरो जीवनमा शान्तिको तलासीमा मैले कसरी समय बिताएँ, चाकरीको तलासीमा बिताएँ, पुरा पुरा बेली विस्तार लगाई बताएँ। मैले मेरो अध्ययनमा सफलता हासिल गर्नलाई कसरी शास्ति भोगेँ, मैले आत्महत्या गर्ने प्रयास कसरी गरेँ अनि अन्तमा मैले कसरी येशूलाई क्रुसमा मरेको देखेँ, हेरेँ अनि उहाँबाट आशिषहरू पाएँ अनि त्यसबाट कसरी मेरो जीवन शुद्ध, चोखो र शान्तिपूर्ण भई बदलियो, सबै बताएँ। मेरी स्वास्नीले जब यी सबै विषय सुने तब उनको हृदय पग्लियो। आफै आफ उनले घुँडा टेकी अनि हृदय प्रार्थना गर्दै भने, मलाई पनि यस्तै अनुभवहरूमा लैजानुहोस्, मेरा पापहरू घटीकमीहरू क्षमा गरिदिनुहोस्, मलाई पनि नयाँ हृदय दिनुहोस्। परमेश्वरले पनि प्रार्थना सुनिदिनु भयो। प्रार्थनाकै बेला परमेश्वरको शान्तिले, जसले सारा समाजलाई मात गर्छ अनि जुन शान्ति संसारले दिन सक्दैन, उनको हृदय भरियो। फिलिपी 4:6 र 7 पद। उनको खुसीको सीमा रहेन। म पनि उनको खुसीदेखि हर्षको सागरमा चुर्लुम्मै डुब्न गएँ। हाम्रो विवाहको जीवनको पहिलो दिन यसरी नै सुरु भयो। विवाहको विधि विधानभित्र जो गिर्जाघरमा सम्पन्न हुन गयो, परमेश्वरले हामीलाई शरीरमा मात्र एक बनाउनु भएन, तर हाम्रो हृदयलाई पनि एउटै बनाउनु भयो। दोस्रो भागको समाप्ति।